एमाले भित्रको अन्तर्विरोध रोकिएन, दुवै पक्षको विभाजन यात्रा सुरु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे आपूर्ति मन्त्रीलाई कालो मोसो दल्ने चेतावनी। प्रधानमन्त्रीमा अलिकति पनि नैतिकता भए विश्वासको मत लिनै पर्छ नेपाली काङ्ग्रेस। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा माधव नेपाल निकट अनिराश्य व्यूद्वारा निगम घेराउ। विकास विरोधीले कानमा कपास र आँखामा साउने चस्मा लगाए हुन्छ गोकुल बास्कोटा। प्रधानमन्त्री ओलीलाई सांसद रंगमती शाहीको आग्रह, बालकोटमै गएर राज गर्दा राम्रो होला। देशलाई फेरि पनि मध्यावधि चुनावमा लाने प्रधानमन्त्री ओलीको प्रयास। आफूलाई हेक नपुर्याउने प्रधानमन्त्रीको खोजीमा पुष्पकमल दाहाल प्रचण्ड छन् महेश बस्नेत। र सदनमा प्रधानमन्त्री ओली विरुद्ध काङ्ग्रेसका सांसदहरू आक्रामक बन्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा दैनिक उपभोग्य वस्तुहरूको भाव मूल्य वृद्धि भएर आकाश चुलिनुको साथै नेपाली जनताहरू यसमा मारमा परेका छन्। यसैबीच नेकपा एमाले माधव झलनाथ खनाल समूहको अनिराश्य व्यूले सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विरोध प्रदर्शन गरेको छ। सोमबार बबर महल स्थित निगमको कार्यालय अगाडि विद्यार्थीहरूले विरोध धरना गरेका छन् भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे आपूर्ति मन्त्रीलाई कालो मोसो दल्ने चेतावनी दिएका छन्। अनिराश्य व्यूका अध्यक्ष सुरेन्द्र पराजुलीले 72 घण्टाभित्रमा मूल्य वृद्धि फिर्ता नगरे नेपाल आयल निगमका सवारी साधन तोडफोड गर्ने चेतावनी दिएका छन्। नेपाल आयल निगमले मूल्य वृद्धि गरेर गरिब जनताको ढाड सेकाएको छ। उनले भने 72 घण्टाभित्र मूल्य वृद्धि फिर्ता नभए क्याम्पस आसपास गुडेका निगमका सवारी साधनहरू तोडफोड गर्नुका साथै उनलाई कालो मोसो दल्ने समेत चेतावनी दिएका छन्। उनले यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई पनि कालो मोसो समेत दलेर बजार घुमाउने चेतावनी दिएका छन्। क्याम्पस अगाडि निरन्तर आन्दोलन गर्नेछौ, सरकारी गाडीहरू क्याम्पस वरिपरि गुड्न दिने छैनौ, गुडेमा गाडीका सिसाहरू फुटाउँछौ उनले चेतावनी दिएका छन्। उनले सबै विद्यार्थी संगठनको संयुक्त रूपमा एक क्याम्पस अगाडि मंगलबार बिहान 1 घण्टा चक्काजाम गर्ने बताएका छन्। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य प्रति लिटर रु 120 रुपैयाँ कायम भएको जानकारी दिएको छ। साथै डिजेल मट्टीतेलमा पनि 2-2 रुपैयाँका दरले बढाएको निगमले जानकारी दिएको हो। दर्शकबिन, यता भने नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले सरकारले तीव्र विकास गरेको र नागरिकलाई सुख सुविधा दिएको केही व्यक्ति र दलहरूले देखि नसहेको भन्दै आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद बास्कोटाले विकासका लागि राजनीतिक नगर्ने हो भने के को लागि संसद बनेको भन्दै पनि प्रश्न गरेका छन्। उनले भनेका छन्, सरकारले तीव्र विकास गरिरहेको छ, केहीलाई देखि नसक्नु भएको छ। प्रचण्ड र माधव कुमारतर्फ अङ्गित गर्दै उनले यसो भनेका छन्। विकास निर्माण देख्न र सुन्न नसक्नेले कानमा कपास र देख्न नसक्नेले साउने चस्मा लगाए हुन्छ। बास्कोटाले विकास निर्माणका काम बढ्दै जाँदा केहीको प्रेसर बढेको पनि आरोप लगाएका छन्। सरकारले चुनावमा जाँदा प्रतिगमनको हल्ला चलाइरहेको भन्दै बास्कोटाले आपत्ति जनाएका छन् भने यसअघि प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले देशका विभिन्न समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले आफ्नो क्षेत्रका तथा राष्ट्रिय महत्वका विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन् भने विकास विरोधीले कानमा कपास र आँखामा साउने चस्मा लगाए हुन्छ भन्दै गोकुल प्रसाद बास्कोटाले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालतर्फ अङ्कित गर्दै आरोप लगाएका छन्। दर्शकबिन, यता भने प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू प्रधानमन्त्री ओलीमाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार गरेको 165वटा निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक पूर्वाधारहरूको एकैपटक शुभारम्भ शिलान्यासमाथि काङ्ग्रेस सांसदहरूले प्रश्न उठाएका छन्। बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद भरत कुमार शाहीले डीपीआर बिनै प्रधानमन्त्री ओलीले एकसाथ 165 सडक शिलान्यास गरेकोमा आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले भर्खरै रणनीतिक महत्वका 165 सडक शिलान्यास गर्नुभएको छ, न एनलाइटिक छ, न एनालाइटिक्स छ, न त डीपीआर रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले शिलान्यासको यति रहर हो भने रेड बुक एकैपटक नै शिलान्यास गरिदिए भइहाल्यो नि, किन यस्तो गर्नु पर्यो उनले बताएका छन्। काङ्ग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले सदनमा उपस्थित नभएर प्रधानमन्त्रीले बाहिर बोल्दै हिँड्नु गैर जिम्मेवारी र अराजनैतिक भएको र असंवैधानिक भएको बताएका छन्। प्रतिपक्षले प्रधानमन्त्रीले राजीनामा मागेको छ, सातौं सातौं बैठक पुग्दा पनि सम्बोधन गरेको अवस्थामा छैन। विघटनलाई राष्ट्रपति कहाँ लगेर पुष्ट्याइ गर्न खोजिएको देखियो, बिजनेस दिएन भन्ने छ उनले भनेका छन्। आफूलाई लागेको कुरा संसदमा आएर राख्ने कुरा बाहिर बोल्नु गलत हो भएको उनले बताएका छन् भने उनले सरकारमाथि उठेका प्रश्नमाथि संसदमा आएर बोल्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। सांसद मीना सुब्बाले कोरोनाको दोस्रो भेरिएन्ट बढ्दा पनि सरकार आफ्नै आन्तरिक बाँसुरीको धुनमा बसिरहेको टिप्पणी गरेकी छिन्। हिजोको गल्ती सच्याउने सुरमा पनि छैन। भारतमा निरन्तर कोरोना बढिरहेको छ। भारतबाट फर्किनेको PCR गरेको छैन, यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु उनले भनेकी छिन्। सांसद रंगमती शाहीले पनि सडक शिलान्यासमा आपत्ति जनाएकी छिन्। यसलाई भने उनले नौटंकीको संज्ञा दिएकी छिन्। तयारी नगरी बालुवाटारमा स्विच थिचेर शिलान्यास गर्नुहुन्छ, यो त नौटंकी नै हो उनले भनिन्। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटारमा पनि सरकारी निवास हो, अब बालकोटमै राज गर्दा राम्रो होला, धन्यवाद उनले भनेकी छिन्। दर्शक पनि यसैबीच सदनमा प्रधानमन्त्री ओली विरुद्ध काङ्ग्रेसका नेताहरू आक्रामक रूपले प्रस्तुत भएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले भित्र अन्तर्विरोध झन तीव्र बन्दै गएको छ। सत्तारूढ दल नेकपा एमाले भित्रको विवाद बढ्ने क्रम रोकिएको छैन। पछिल्ला दिन प्रभावशाली नेताहरू नै एक अर्का विरुद्ध तोकेरै आक्षेप र लाञ्छना लगाउन व्यस्त देखिएका छन्। निषेधको राजनीतिक थालेको यो समूहभित्र बढ्दो अस्तव्यस्त पार्टी कानुनी हिसाबले नफुटे पनि तीन चिरामा विभाजन भइरहेको छ। पार्टीभित्रको समस्या समाधान गर्न बैठकमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरिरहेको छ भने त्यसलाई नेपाल समूहले ढाकेर थुनेर उहाँहरू हामीलाई भित्र बोलाएको भन्दै प्रतिवाद गरिरहेका छन्। फागुन 23 को सर्वोच्च अदालतले माधव नेपाल र पुष्पकमल दाहाललाई विभाजन गरिदिएपछि एमाले दल त बिउजियो, तर यसभित्र किचलो झनै बढ्ने थालेको छ। नेकपा भित्रको विवाद एमाले भित्र सरेको छ भने प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल लगायत अन्य नेतालाई पनि ताकी ताकी कारवाही गर्न थालेपछि एमाले एमाले विभाजनको दिशातर्फ गइरहेको छ। तर उपाध्यक्ष वामदेव गौतम अझै पनि पार्टी एकता जोगाउने भन्दै लागि परिरहेका छन् भने पार्टीभित्रको विवाद बढ्दै गएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले विवाद मिलाउन पहल थालेकी छिन्। यसै क्रममा उनले शनिबार वरिष्ठ नेता झलनाथ खनाल निवासै पुगेर पार्टीभित्रको विवाद समाधान समेत गर्न आग्रह गरेकी थिइन्। इतिहास संशोधन मण्डलका अध्यक्ष एवं प्रवक्ताहरू दिनेश पन्त र महेश पन्तलाई भेट्न पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नेता खनाललाई पनि भेट्न पुगेकी थिइन्। भेटमा उनले एमाले भित्र देखिएको विवाद समाधान हुनुपर्ने र त्यसमा सबै मिलेर जानुपर्ने देखिएकी छिन् भने यता भने माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली एकले अर्कालाई खुइलाउनेमै व्यस्त देखिएका छन्। सोही कारणले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको र नेपालको समूह यति बेला विभाजनको यात्राको अगाडि तीव्र रूपले अगाडि बढिरहेको छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन र जाँदा जाँदै तपाईहरूले अनिराष्ट्रिय ब्युका नेताले पेट्रोलियम पदार्थ बढाएको भन्दै नेतालाई कालोमोसो दल्ने अभिव्यक्ति दिएका छन्। यसको बारेमा पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।